संस्कृत विद्यालयमा पाल्नुभएको हजुरहरू? आहा,
यहाँ आज कार्यक्रम छ यो भवन उद्घाटनको,
यहाँ आज
हजुर
सोमबार, साउनको पहिलो सोमबार
त्यही भएर
हजुर हजुर
यहाँ यसो दर्शन पनि गरौँ होइन, शिवजी भगवानको, यहाँ विभिन्न मठ मन्दिरहरूको देवदेवताहरूको।
विद्यालय भवनहरू, यहाँ एउटा विद्यालय भवन छ।
हजुर
यो हामीले सुरुमा हामीहरू समिति बसेर खोलेको, मकुन्द सर अध्यक्ष हुनुहुन्थ्यो र यो एउटा विद्याको मन्दिर बनाउन सफल भएका छौँ।
हजुर हजुर हजुर।
त्यस कारणले हजुरले पनि यसो घुमेर अवलोकन गरिदिनुहोस्।
यहाँ कतिजना विद्यार्थी छन्?
यहाँ अहिले 70-80 जना कति हुनुहुन्छ, ठ्याक्कै चाहिँ थाहा भएन।
हजुर
तल्लोमा आज यो भवन उद्घाटन छ।
हजुर
यहाँ सबै श्रद्धालु भक्तजनहरूले सहयोग गरेर बन्ने हो यो। अहिले +2 को व्यवस्था गर्नको लागि यहाँ आज कार्यक्रम हुँदैछ।
हजुर।
अनिखेरि यसलाई यहाँ तल्लोबाट यसरी जाउँ, यहाँबाट
आहा,
अझै कार्यक्रम छ यतापट्टि।
कार्यक्रम ओ यहाँ छ कार्यक्रम। सिधै के छ कसो छ हेरौँ।
कुन नयाँ भवन शिलान्यास हो
हो, यहाँ नयाँ भवनको एउटा शिलान्यास सकिसक्यो होला।
कार्यक्रम? आहा, कस्तो राम्रो।
यहाँ आएको थिएन, हामीले बनाएको यो।
आएको थिएन नि म त भित्र। आहा, कस्तो राम्रो।
जय भोले। कार्यक्रम सकिसक्यो आज।
नवनिर्मित भवन चाहिँ नि यो हो।
यो
सबैलाई स्वागत छ गुरुकुलमा।
धन्यवाद।
मेरो नाम दिव्यमणि अधिकारी, म यस विद्यालयको प्रधानाचार्य। 8 वर्ष भयो, अहिले लगभग 70 जना।
कतिजना स्टुडेन्ट छन् त यहाँनिर?
70 बढी भन्नु
सबै संस्कृतमा अध्यापन हुन्छ होइन?
हजुर,
कस्तो राम्रो। अङ्ग्रेजी पनि सिकाइन्छ?
अङ्ग्रेजी, गणित, नेपाली आधुनिक विषय सँगसँगै प्राचीन हाम्रो संस्कृत वैदिक वाङ्मयको अध्ययन अध्यापन हुन्छ, जुन चाहिँ नेपाल सरकारले तोकेको पाठ्यक्रममा आधारित रहेर हामीले अध्यापन गराउँछौँ।
हजुर। तर
मातरबाट मदर भन्यो होइन, पितरबाट फादर भन्यो, यो सबै संस्कृतमा जति पनि छन्। अझ सबैभन्दा बढी नजिकको भाषा संस्कृतबाट विदेशी भाषाहरूमध्ये जर्मन ल्याङ्ग्वेजलाई सबैभन्दा नजिकको मान्छ। अप्रचलित शब्दहरू पनि जर्मन ल्याङ्ग्वेजमा चाहिँ प्रचलित होइन, भाषा प्रचलित माने व्यावहारिक भाषामा चाहिँ उनीहरूले संस्कृत भाषाको प्रयोग गरिरहेका छन्। त्यस कारणले पनि मातृभाषा संस्कृतको संरक्षण, त्यो चाहिँ नि एउटा हृदयको भाषा हो, आत्माको भाषा हो होइन। माने ह्युमन बायोलोजीमा चाहिँ नि जुन हाम्रो वैदिक भाषा छ नि संस्कृत, त्यो आत्माको भाषा भनौँ, स्पिरिचुअल भाषालाई चाहिँ संस्कृत भाषाको रूपमा लिइन्छ। त्यो भाषा बुझ्नको लागि त्यही भएर सात्विक भोजन, सात्विक आहार होइन, योगासन, यी सबै कुरो सात्विक हुँदै गयो भने आत्मा र चाहिँ विश्व ब्रह्माण्ड, किनकि ऋग्वेदको एउटा महान वाक्य छ, यथा पिण्डे तथा ब्रह्माण्डे भनेर। यो पिण्डमा जुन रासायनिक केमिकलहरू पाइन्छ, तत्त्वहरू छ, त्यही तत्त्व यो विश्व ब्रह्माण्डमा पाइने हो। र विश्वको जुनसुकै कुना न होइन को चाहिने अध्ययन यो शरीरको अध्ययनद्वारा हुन्छ। त्यस कारणले हाम्रा ऋषि महर्षिहरूले बाहिर हेरेर होइन, भित्र हेरेर बाहिरको कुरोको बारेमा वर्णन गर्नुभयो। भित्र हेरेर यहाँबाट सूर्य कति टाढा छ, यहाँबाट चन्द्रमा कति टाढा छ, सूर्यको गति के हो, चन्द्रमाको गति के हो, उहाँहरूले आँखा चिम्लेर पत्ता लगाउनु भयो, टेलिस्कोपले हेरेर होइन।
हो। म सुकुन्दा कार्यक्रम थियो कहाँ
त्यस कारणले यो भित्र हेरेर बाहिर देख्ने जुन ज्ञान छ, त्यो ज्ञान नै संस्कृत ज्ञान हो, त्यो संस्कृतबाट प्राप्त हुन्छ।
एकछिन
त्यस कारणले त्यसैको संरक्षणका लागि हामी लागेका छौँ यो अभियानमा। यहाँहरू जस्तैको साथ सहयोग होइन, शुभकामनाले आजसम्म यहाँ आइपुगेका छौँ। अझ यसलाई अझ विस्तार गर्दै अझ नेपालकै नमुना र संस्कृत हेर्नको लागि कहाँ जाने भन्दा एउटा काभ्रे जिल्लामा गुरुकुल छ होइन, त्यहाँ जाउँ। अथवा आधुनिक विज्ञानमा चाहिने आधुनिक शिक्षामा चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयले जुन नाम विश्वमा राखिरहेको छ, त्यही हिसाबले संस्कृतको क्षेत्रमा पनि सँगसँगै समानान्तर रूपले यो गुरुकुल पनि अगाडि बढोस् भन्ने हामी सबैको चाहना छ। र काभ्रेवासीहरूको होइन, नेपालका आदरणीय श्रद्धालु भक्तजनहरूको गुरुकुलको चाहिने खम्बा भनेकै आदरणीय श्रद्धालु भक्तहरूको दान दातव्य हो, त्यसैबाट गुरुकुलहरू सञ्चालन भइरहेको छ। त्यो साथ पाइरह्यो भने गुरुकुललाई हामी अझै नमुना गुरुकुलको रूपमा लैजान सक्छौँ।
यो पहिला सुरुमा चाहिँ हामीले सुरु गरेको मकुन्द सर, हामी टिम थियौँ एउटा सुरुको टिम भनेको हामी हौँ।
एकदम एकदम।
र हामी समितिमा बसेर यो काम गऱ्यौँ।
हजुर,
यो मुकुन्द सर नभए त सम्भव थिएन उहाँको, किनभने माथिसँग लिङ्क भएको हुनाले यो बाटो साटो पिच गर्ने यो बाटो त्यस्तो थिएन।
हो हो
र यहाँ हामीले महिनाको 3000 रुपियाँ व्यक्तिले समितिको मान्छेले हालेर उठाएर अनि यो बच्चा अब पढाउने भनेर लागेको हौँ हामीले।
हो, उठाएर मासिक रूपमा उठाएर।
र अर्को कुरो भनेको यहाँ हामीले जस्तै छोराहरूको एउटा कहीँ गएर कति ठुल्ठुलो होटलमा गएर बर्थडे मनाउँछन्, नातिनीको बर्थडे मनाउँछन्, यहाँ गुरुकुलहरूलाई एक दिन 5-10 हजार रुपियाँ खर्च गरेर उहाँ लाखौँ रुपियाँ खर्च गर्छन्। मैले पनि गरिरहेको छु यहाँ कति फेरि है, मेरो नातिनीको मेरो छोराको बर्थडेको दिन यहाँ म आएर खिर सिर बिहानको भोजन गराइदिनु त्यो विशेष गराइ, किनभने यो आफ्नो मैले दुःख गरेको छु नि त, कैयौँ दुःख गरेको छु, त्यस कारणले मलाई माया लाग्छ।
हो, गराउनु भएको
र अरूहरूलाई पनि भन्छौँ हामीले 25,000 50,000 हालेर आजीवन सदस्य बनाएको छौँ, आफ्नो बुढीलाई बनाएको छौँ, आफ्नो साथीभाइलाई बनाएको छौँ। त्यस कारणले आज यति हुनु यहाँ आउँदाखेरि खुसी लाग्छ। अहिले उहाँले गुरुले भन्नुभएको जस्तै यो काभ्रे जिल्लाको गोसाइस्थानमा एउटा नमुना बन्यो भनेदेखि यो हामी अलिक वृद्ध हुँदाखेरि आएर यसो डुल्ने हामीले गरे है भन्न पनि अलिकति आनन्द आउने भएछ क्या।
एकदम। आज मात्रै आजको कार्यक्रममा हाम्रो आदरणीय भिसी सर, काठमाडौँ विश्वविद्यालयको उपकुलपति भोला थापाज्यूले अब यहाँ एउटा धर्मशालाको कमी छ।
जी सर।
त्यो धर्मशाला गुरुकुलमा 4-5 वटा शाला हुनुपर्छ। पाठशाला, पाठशाला त विद्यार्थी भएपछि पाठशाला हुनै पर्यो, अनि पाकशाला भोजनालय, अर्को गौशाला होइन, अर्को यज्ञशाला स्वाहा स्वधा हुनु पर्यो होइन, अनुसन्धान, अनि अर्को एउटा अर्को मुख्य स्तम्भ भनेको धर्मशाला, जहाँ आएर मान्छेहरूले स्वच्छन्द रूपले आएर होइन म 2-4 दिन गुरुकुलको प्रसाद खान्छु, योगा ध्यान गर्छु, एकदम साधना गर्छु, सात्विक जीवन बिताउँछु है, म हो हल्ला टाढा होइन, मन्त्र सुनेर, आरती सुनेर, भजन सुनेर आफ्नो दिनचर्या बिताउँछु भन्ने खालको एउटा धर्मशालाको यहाँ एकदमै अभाव छ।
हो एकदमै
अब फेरि अहिलेको मानिसलाई शान्तिको आवश्यकता छ। रिसोर्टमा गएर
एकदमै मिल्दैन, छिटै रमाइलो
शान्ति मिल्दैन, उही अलिकति क्षणिक केही होला, तर रिसोर्टमा गएर भोजन गर्नु र गुरुकुलमा आएर भोजन गर्नुमा अब अहिले धेरैजना विचार विज्ञहरूले चाहिँ नि के बताउँछन् भनेदेखि गुरुकुल भोजन बनाउने व्यक्तिले कुन विचार लिएर भोजन बनाइराखेको हुन्छ त्यो विचार समेत भोजनमा मिसिएको हुन्छ।
प्रसाद खानु।
अब होइन उसले त आर्थिक आम्दानीको हिसाबले अथवा घर परिवारको समस्या, होटेलले चाहिँ नि उचित पारिश्रमिक उसलाई देखाएन भने ऊ तनावमा चाहिँ नि त्यो भोजन बनाइराखेको हुन्छ, चाहे राम्रै बनाउला मिठै बनाउला, तर त्यो तनाव माने अदृश्य तनाव पनि त्यो भोजनमा मिसिएको हुन्छ। त्यो तनाव खाएपछि शान्ति खोजेर गएको चाहिँ नि ग्राहकलाई अशान्ति पनि भोजनबाट प्राप्त हुन्छ, किनकि हामीले खाएको भोजनको सूक्ष्म अंशले मन बन्ने हो। त्यस कारणले मनको शान्तिको लागि चाहिँ नि यस्तो गुरुकुल आध्यात्मिक केन्द्रहरू होइन, जहाँ सात्विक भोजन हुन्छ, मन्त्रपाठपूर्वक हाम्रो भोजन हुन्छ, त्यस्तो ठाउँमा गएर खाने, यहाँहरू सबैको लागि त्यस्तो एउटा बस्ने होइन, शान्ति खोज्नेहरूका लागि बस्ने एउटा धर्मशालाको आवश्यक छ। लगभग 25-30 कोठाको राम्रो भवन बनाउन सकियो भने उहाँहरूलाई बस्न आएर बस्ने त्यो सेवा दिने होइन, गुरुकुल वैदिक दिनचर्या, हाम्रो यसलाई के भन्छ वैदिक दिनचर्या भन्छ। बिहान उठेर होइन स्नान गर्ने, जप गर्ने, ध्यान गर्ने, अनि वेद रुद्राभिषेक भगवानको चाहिँ अभिषेक गरेर मन्त्रोच्चारण गर्ने, यो जीवनलाई चाहिँ नि वैदिक दिनचर्या भनिन्छ। यो वैदिक दिनचर्याले हाम्रो आयु पनि बढ्छ, स्वस्थ पनि बढ्छ, मानसिक होइन शारीरिक सबै किसिमको स्वास्थ्य बढ्दै जान्छ। त्यो हिसाबले हामीले अभियानमा छ। अब यो अभियानमा उहाँहरू जस्तैले साथ दिइरहनु भएको छ, अझै पनि धेरै सहयोगीहरूको, दाताहरूको, अझ अब नेपाल सरकारको पनि सहयोग हामीलाई आवश्यक छ। त्यो ठाउँमा कुरो पुग्यो भनेदेखि अवश्य पनि हुन्छ होइन।
हामी अब प्रसाद ग्रहण गर्न जाँदैछौँ।
प्रसाद ग्रहण गर्न
भोजनालयभित्र हो यो। आज बाहिर धेरै व्यक्तिहरू अतिथिहरू आउनु भएर बाहिर बसेर खानको लागि यहाँ कपुरहरू, धार्मिक वृक्षहरू
प्रसादको लागि जुन ठाउँ बनाउनु भएको रहेछ।
हजुर
लगाउँदैछ, यो तेजपात, फलफुलका वृक्षहरू सबै रेसिडेन्सियल हो। हामी लगभग 70-75 जनाको भोजन यहीँ बन्छ, बिहान दिउँसो बेलुका सबै यहीँ बस्छौँ, खान्छौँ, पढ्छौँ।
हजुर हजुर
गुरुहरू पनि विद्यार्थीहरू पनि एउटै परिवार।
हजुर।
गुरुकुल भनेको विद्यालय होस्टल होइन कि एउटा परिवारको रूपमा हामी बसिराखेका छौँ।
ए हजुर हजुर। अनि के स्टुडेन्ट्सहरूले पे गर्नुपर्छ?
पर्दैन, सबै निःशुल्क, खान, बस्न, पढ्न, कापी कलम समेत हामी उपलब्ध गराउँछौँ।
ए हजुर।
अब कहिलेकाहीँ भयो भने लुगाफाटोहरू पनि।
अभिभावकहरूले पनि सहयोग गर्नुहुन्छ अब, किनकि यो सहयोगबाटै चलेको हो। अभिभावकहरूले चाहिँ स्वैच्छिक रूपमा यथाशक्य कसैले दिन चाहनुभयो ठिकै छ, हामी स्वीकार गर्छौँ होइन, हामीले सबैले दिएकोबाटै चल्ने हो।
हजुर हजुर,
र दिन चाहनु हुँदैन अथवा उहाँहरूसित आफ्नै पारिवारिक समस्या छ भनेदेखि त्यो पनि ठिकै छ।
ठिकै छ। कस्तो राम्रो, कति पुण्य कार्य गुरुजी, धन्यवाद।
एकदम एकदम।
आहा, हाम्रो प्रसाद पनि रेडी भयो, खिर पाकेको रहेछ। हामी यहाँ गुरुकुलमा प्रसाद ग्रहण गर्दैछौँ।
हाम्रो दैनिक भोजन चाहिँ नि पिर्का बसेर हुन्छ यहाँ, एकदम एकदम अट्याच भएर
हामी चाहिँ धरतीसँग चाहिँ नि एट्याच भएर खाएको राम्रो भनिन्छ होइन?
यसको ऊर्जा समेत, पृथ्वीको ऊर्जा समेत हामीले लिनुपर्ने हुन्छ। अब अहिले हामीलाई धेरै रोग लाग्नुको कारण हाम्रो जुत्ता चप्पल हो, किनकि जसरी अर्थिङको आवश्यकता हुन्छ नि, त्यो शारीरिक शरीर यो पञ्चतत्त्व छ नि त हाम्रो शरीरमा, पृथ्वी जल तेज वायु आकाश, यो प्रकृतिसँगको सम्पर्क हामीले जति छुटाउँदै गयौँ हामी त्यति रोगी हुँदै जाने।
हजुर हजुर हजुर
पृथ्वीसँग जोडिनु पऱ्यो नि, माटोसँग जोडिनु पऱ्यो नि, हाम्रो शरीरमा माटो छ होइन, यसको करेन्ट यसको ऊर्जा आयो भने पो अनि शरीरमा पनि त्यो ऊर्जा प्रसारित हुन्छ।
हजुर, हो
करेन्ट नजोडिकन बत्ती त बल्दैन होइन, योसँगको करेन्ट नजोडिकन जस्तो बत्तीलाई पनि अर्थिङ चाहिन्छ होइन, त्यो भावनाले जुत्ता चप्पल चाहिँ नि कम प्रयोग गर्नुपर्छ।
हो, हजुर
त्यही भएर मन्दिर जाँदा जुत्ता खोलेर चप्पल खोलेर होइन, शुद्ध भावले भुइँमा टेक्दै जाने।
हजुर
अझ साउन महिनामा त यो शिवजीको महिना भनेर होइन चप्पल नलाउने चलन छ कतिजनाको, यो साउन महिनाभरि नै चप्पल नलाउने त्यस्तो व्रत पनि हुन्छ।
हजुर
भनेको पृथ्वीसँगको ऊर्जा सङ्कलन गर्ने चाहिने एउटा माध्यम भनौँ न, धर्मको नाममा हाम्रो सबै यो एउटा लाइफस्टाइल होइन, स्वस्थ लाइफस्टाइल कसरी दिन सकिन्छ भनेर ऋषि महर्षिहरूले चिन्तन गरेको यो एउटा विचार हो।
हजुर हजुर
त्यसलाई हामीले चाहिँ नि अब कति कुरीति हो अथवा यो देखावटी हो भनेर अहिलेका युवा पुस्ताले त्यसलाई इग्नोर गरिरहेका छन्, तर विदेशीहरूले यही कुरो बुझ्दैछन् बिस्तारै होइन।
हजुर
कोरोनाको समयमा हामीले धोती खोलेर खाने, नुहाएर मात्र खाने होइन, खाने बेलामा लुगा खोलेर खान्छौँ नि हामी, टोइलेट जाँदा लगाएको लुगा, बाहिर जाँदा लगाएको लुगा बसेर लाएर हामी खाना बस्दैनौँ, किनकि खाना भनेको एउटा स्वास्थ्य चौकी हो होइन, हस्पिटल जानु नपरोस्, भोजनालय नै औषधालय हो। त्यो भावनाले चाहिँ नि हाम्रो सबै लाइफस्टाइल बनेको छ।
हजुर।
अब यसलाई उही अहिलेको भाषामा चाहिँ नि वैज्ञानिक अनुसन्धान गरेर ल्याब टेस्ट गराएर प्रमाणित गरेको मात्रै अहिलेको पुस्ताले रुचाउने र मन पराउने विश्वास गर्ने बनेको छ। अब त्यसलाई विश्वासयोग्य बनाउनलाई हामीले बिस्तारै अब त्यसमा थप अनुसन्धान गर्दै जानुपर्नेछ।
मिष्टान्न भोजन, मिठो मिठो प्रसाद।
एकदम मिठो, एकदम राम्रो मिठो।
एकदम मिठो, एकदम मिठो।
आहा, कस्तो राम्रो, धन्यवाद।
म एकछिन एउटा मिटिङ छ है, भोलि हजुर भोजन गरेर माथि आउनु।
हस् गुरुजी, हस्। यो चाहिँ गुरुकुलको विद्यार्थीहरू बस्ने घर यस्तो छ।
ठाउँ पनि राम्रो राम्रो बनाएको छ, लामो
एकदम शान्त वातावरण। खेतीपाती पनि गरिया रहेछ यतातिर।
मकै सकै गाई पनि छ।
गाई पनि छ है।
हामी बस्यो भन्दा मन्दिर त्यसै दुईवटा छ।
शिक्षक गुरुहरू मात्रै हुनुहुन्छ कि गुरुमा पनि हुनुहुन्छ?
गुरुबा हुने आमा नि हुनुहुन्छ, उहाँहरू नि हुनुहुन्छ,
हजुर हुनुहुन्छ है शिक्षिकाहरू पनि।
शिक्षिका नि छन्।
आहा, राम्रो रहेछ यहाँनिर। यो चाहिँ नि पूजा गर्ने।
यो भवन हामीले 2.5 करोड लाख बत्ती बालेको थियौँ यहाँ
हजुर हजुर,
होम गर्ने ठाउँ
होम गर्ने ठाउँमा
2.5 करोड बत्ती होइन त?
बत्ती बालेर
आहा,
शिवको मन्दिर।
यता शिवको मन्दिर।
यहाँ शिव मन्दिर।
हेलो, नमस्कार। राधा कृष्णको हो। यता चाहिँ नि शिवको मन्दिर रहेछ। कस्तो राम्रो यसरी मन्दिरहरू बनाइएको रहेछ, कस्तो राम्रो। आहा, संस्कृत गुरुकुल पनि घुमियो। बाई बाई। श्री नैमिषारणय संस्कृत गुरुकुलम्, गोसाइस्थान, क्षेत्र विकास समिति